सुतमय ज्ञान भनेको, हैन, धर्म उपदेश सुनेर, धर्म छलफल गरेर, धर्म ग्रन्थ परिशीलन गरेर वा अध्ययन अध्यापन गरेर प्राप्त गर्ने ज्ञानलाई के सुतमय ज्ञान भन्छ। अहिले तपाईंहरू सबैले धर्म उपदेश सुनिरहेको छ। मबाट धर्म उपदेश सुनेर तपाईंहरूले जुन ज्ञान प्राप्त गर्छ भने त्यो सुतमय ज्ञान। त्यो सुतमय ज्ञान, हैन, साथीहरूसँग धर्म छलफल गरेर पनि प्राप्त गर्न सक्छ। लाइब्रेरीमा वा पुस्तकालयमा गएर विभिन्न धर्म ग्रन्थ अध्ययन गरेर वा रिसर्च गरेर, अनुसन्धान गरेर वा परियत्ति पढेर, कलेजमा गएर वा युनिभर्सिटी वा विश्वविद्यालयमा गएर अध्ययन अध्यापन गरेर यो सुतमय ज्ञान प्राप्त गर्न सक्छ। तर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि, मैले धेरै जसो धर्म उपदेश गर्दाखेरि यो सुतमय ज्ञान भनेको आफ्नो ज्ञानै होइन। बुझ्नुभयो? यो सुतमय ज्ञान भनेको आफ्नो ज्ञान होइन, अरूबाट लिएको ज्ञान हो, अरूबाट ऋणमा लिएको ज्ञान हो यो। है, ऋण लिएको ज्ञान हो। पैसा ऋण लिन्छ नि है, आफूमा पैसा नभएको अवस्थामा, आपत्ति विपत्ति भएको अवस्थामा हामी, हैन, सहकारीबाट वा, हैन, साथीहरूसँगबाट वा बैंकबाट हामी ऋण लिन्छ नि। यो सुतमय ज्ञान भनेको पनि त्यस्तो ऋणबाट लिएको ज्ञान हो। सायद तपाईंहरू परियत्ति पढेर लिएको ज्ञान होस्, हैन, 1 क्लास, 2 क्लास पढेर कोविदसम्म जहाँ पास भए पनि त्यो सबै अरूबाट लिएको ऋणको ज्ञान हो, आफ्नै ज्ञानै होइन त्यो। यो धर्म प्रवचन सुनेर प्राप्त गर्ने ज्ञान पनि सबै अरूबाट लिएको ज्ञानै हो। अनि कस्तो हुन्छ भन्दाखेरि हामी धेरै जसो साथीहरू भेटेपछि हामी कुरा गर्छ नि, धर्मको विषयमा पनि कुरा हुन्छ, हैन? अनि कुरा गर्दाखेरि कसरी कुरा गर्ने त? फलाना, हैन, किताबमा यस्तो यस्तो भनेको छ, हैन? नेपालमा वा लोक प्रसिद्ध लेखकले लिएको वा रचना गरेको फलाना किताबमा, हैन, यस्तो भनेको छ, त्यस्तो भनेको छ, फलाना व्यक्तिले यसरी भनेको छ, त्यसरी भनेको छ। हामी कुरा गर्ने त्यस्तो होइन, हो कि होइन? धर्मको विषयमा कुरा गर्ने त्यस्तो होइन। धर्मको छलफल गर्दाखेरि त्यस्तो होइन। म परियत्ति पढ्दाखेरि मैले पढेको अनुसार, हैन, 6 क्लासमा, 7 क्लासमा, 8 क्लासमा, 9 क्लासमा, 10 क्लासमा, हैन, त्यो क्लासमा त्यो ग्रन्थमा भएको अनुसार वा फलाना त्यो गुरुले सिकाएको अनुसार वा फलाना भन्ते वा गुरु आमाले प्रवचन गरेको कथा सुनेको अनुसार, त्यो भनेको के? त्यो सबै कुरा आफ्नो हो? आफ्नो हो? आफ्नो हो कि होइन? होइन नि। त्यो किताबबाट लिएको ज्ञान हो त्यो। त्यो पढेर लिएको ज्ञान हो, सुनेर लिएको ज्ञान हो, क्लासमा सहभागी भएर लिएको ज्ञान हो, हैन? लाइब्रेरीमा गएर, हैन, ग्रन्थ अनुसन्धान गरेर, परिशीलन गरेर लिएको ज्ञान हो। त्यो सबै ज्ञान आफ्नो हो, अरू अरूको ज्ञान हो। त्यस कारणले सुतमय ज्ञान प्राप्त गरेपछि म एकदम पण्डित हो, म एकदम बहुश्रुत हो, मैले धेरै ज्ञान पाइसक्यो भनेर मान अभिमान गर्ने केही होइन। त्यो सबै अरूबाट ऋण लिएको ज्ञान, आफ्नै ज्ञानै होइन त्यो।
अब के गर्नु पर्यो? खालि पढ्ने मात्र हो? खालि जाँचबाट पास मात्र गर्ने हो? परियत्तिमा 1 क्लास 2 क्लास पढेर जाँच मात्र पास गर्ने हो? जाँच पास भएपछि सर्टिफिकेट एउटा प्राप्त हुन्छ, हैन? तपाईहरूलाई त्यो सर्टिफिकेटले दुःखबाट मुक्त गर्न सक्छ? संसार दुःखबाट मुक्त हुन्छ त्यो सर्टिफिकेटले? चाहे परियत्तिको सर्टिफिकेट होस्, चाहे विश्वविद्यालयको सर्टिफिकेट होस्, त्यो सर्टिफिकेटले संसारको हिसाबले केही हुँदैन। त्यस कारणले सुतमय ज्ञान मात्र प्राप्त गरेर हुँदैन। अब के गर्नु पर्यो? त्यो सुतमय ज्ञानबाट प्राप्त गरेपछि त्यसलाई चिन्तन मनन गर्नु पर्यो। के गर्नु पर्यो? चिन्तन मनन गर्नु पर्यो, हैन? त्यो भनेको, हैन, सुनेको, पढेको, हैन, धेरै जसो हामी धर्म प्रवचन सुन्छौँ, तर सुन्ने मात्र हो, कहिले पनि चिन्तन मनन गर्दैन। अनि कुरा पनि गर्छ, फलाना भन्तेले धर्म देशना गरेको धेरै राम्रो छ, त्यति मात्र भनाउँछ, बुझेको त केही छैन, राम्रो छ भन्न मात्र आउँछ। अनि फलाना भन्ते गुरुआमाले भनेको आज कथा भनेको त्यति राम्रो छैन। के राम्रो छैन, के राम्रो छ? धर्म देशना श्रवण गरेर आफूले के लिएको छ, कतिसम्म आफूले धर्मलाई बोध गरेको छ, त्यो सुनेको धर्मलाई कतिसम्म आफूले चिन्तन मनन गरेको छ, एकान्तमा बसेर त्यो धर्मलाई कतिसम्म हामीले चिन्तन मनन गरेको छ, त्यो छ कि छैन? हामीमा छ कि छैन? खालि धर्म देशना सुन्ने मात्र हो? हो? होइन नि। सुनेको धर्मलाई के गर्नु पर्यो? चिन्तन मनन गर्नु पर्यो, विचार गर्नु पर्यो। एकान्तमा बसेर उहाँ भन्तेले भन्नुभएको धर्म देशना साँच्चै सही हो कि होइन, यो भगवान बुद्धको सही मार्ग हो कि होइन, खालि त्यो खुसी हुनको लागि मात्र धर्म उपदेश सुनेको हो कि, मनोरञ्जनको लागि मात्र धर्म उपदेश सुनेको हो कि, टाइम पास गर्नको लागि मात्र धर्म सुनेको हो कि? आजकल त टाइम पास गर्न धेरै गाह्रो छ नि, दिनभरि घरमा बस्नु पर्ने, अनि यो टाइम पास गर्नुको लागि यो धर्मदेश श्रवण गर्ने हो? अनि धर्म देशना श्रवण गरेपछि अनि अब के गर्ने त? त्यो धर्मलाई हामीले चिन्तन मनन गरेको छ कि छैन? विचार गरेको छ कि छैन? यो साँच्चैकै सही तरिकाको धर्म हो कि होइन? वा उहाँ प्रवचन दिएको व्यक्तिको मतवाद हो कि साँच्चै भगवान बुद्धले देशना गर्नुभएको धर्म सही धर्म हो कि होइन? कहिले पनि विचार गरेको छ? विचार गर्नु पर्यो। प्रवचन सुन्ने मात्र होइन, धर्मदेशना श्रवण गर्ने मात्र होइन, के गर्नु पर्यो? दोस्रोको स्टेप, हैन, के गर्नु पर्यो? त्यो सुनेको, श्रवण गरेको, धर्म साक्षा गरेर प्राप्त गरेको वा धर्म ग्रन्थ, हैन, अध्ययन गरेर आफूले प्राप्त गरेको त्यो ज्ञानलाई, धर्मलाई के गर्नु पर्यो? एकान्तमा बसेर, रिल्याक्समा बसेर त्यो चिन्तन मनन गर्नु पर्यो। त्यसरी चिन्तन मनन गर्न सक्यो भने बल्ल हामीलाई दोस्रो ज्ञान प्राप्त हुन्छ। के? चिन्तामय ज्ञान हुन्छ। त्यो चिन्तामय ज्ञान प्राप्त गरेपछि त्यो धर्म सही हो कि होइन, कुशल सहगत छ कि अकुशल सहगत छ, गलत हो कि सही हो, पाप हो कि पुण्य हो, राम्रो छ कि छैन, त्यो निर्णय गर्न सक्छ।
केबाट? चिन्तामय ज्ञानबाट। अनि त्यो चिन्तामय ज्ञानबाट प्राप्त भएको जुन, हैन, यो धर्म छ, अनि के गर्नुपर्ने? तेस्रोको स्टेपमा के गर्नु पर्यो? आफूले सकेसम्म त्यसलाई भाविता गर्नु पर्यो, प्रयास गर्नु पर्यो, गर्नु पर्यो। भन्दाखेरि त अवस्था तीनवटा छ, हैन? सुन्ने, धारण गर्ने अनि भाविता गर्ने। भाविता गर्ने। भगवान बुद्धले एउटा गाथाद्वारा हामीलाई देशना गर्नुहुन्छ, हैन? के भन्दाखेरि, सुनाथ धारेथ चराथ धम्मे। सुनेको छ यो शब्द? सुनाथ धारेथ चराथ धम्मे। सुनाथ, पहिले सुन्नुपर्छ, एकदम संयमित भएर, शरीरलाई पनि शान्त दान्त गरेर, मनलाई पनि शान्त दान्त गरेर के गर्नु पर्यो? सुन्नु पर्यो। श्रद्धा चित्तले सुन्नु पर्यो, धर्म उपदेश सुन्नु पर्यो। पहिलोको कारण सुन्नु। किन? सुनेर, हैन, ज्ञान प्राप्त हुन्छ। यो सुतमय ज्ञान हो नि। पहिले सुन्नु पर्यो, एकदम रिल्याक्स बसेर। काम गरेर यो गर्न सक्दैन। भान्सामा बसेर यताउता काम गरेर धर्म प्रवचन सुन्ने यो सही तरिका होइन। कमसे कम धर्म देशना श्रवण गर्दाखेरि धर्मप्रति गौरव हुनुपर्छ, धर्म गुरुप्रति गौरव हुनुपर्छ। आफूसँग केही श्रद्धा छैन, धर्मप्रति पनि गौरव छैन, धर्म प्रवचन दिने व्यक्तिप्रति पनि गौरव छैन, त्यस्तो व्यक्तिलाई जति सुने पनि केही ज्ञान प्राप्तै हुँदैन, प्राप्त हुँदैन। सुन्ने मात्र हो तिनीहरू। खालि भन्छ, म यति यति धर्मदेशना सुनेको छ, हैन? युट्युबबाट सुनेको छ, टिभीबाट सुनेको छ, जुमबाट सुनेको छ। आजसम्म यो लकडाउनमा म 30-40 धर्मदेशना सुनेको छ, 50 चोटि म धर्मदेशना सुनेको छ भन्नको लागि हुन्छ त्यस्तो। तर सुनेर कतिसम्म ज्ञान प्राप्त गरेको छ नि? त्यस कारणले पहिले यो बुझ्नुपर्छ, धर्म उपदेश सुन्नको लागि पनि आफूमा श्रद्धा चित्त हुनुपर्छ। चाहे टिभीबाट, चाहे फेसबुकबाट, चाहे युट्युबबाट, चाहे यसरी जुमबाट वा जुन तरिकाले धर्म देशना सुने भए पनि आफूमा के हुनु पर्यो? श्रद्धा चित्त हुनु पर्यो। धर्मप्रति श्रद्धा हुनु पर्यो, भगवान बुद्धप्रति श्रद्धा हुनु पर्यो, प्रवचकप्रति वा धर्मदेशकप्रति श्रद्धा हुनु पर्यो। अनि मात्र त्यो ज्ञान लाभ हुन्छ। पहिले सुन्नु पर्यो, एकदम रिल्याक्स बसेर सुन्नु पर्यो। दोस्रो, धारेथ, धारणा गर्नु पर्यो। तेस्रोको अवस्था के? भावनामय ज्ञान। भावनामय ज्ञान भनेको प्र्याक्टिस, अभ्यास। र आफूले ध्यान बसेर वा भावना गरेर जुन अनुभव गर्छ, त्यो अनुभव गर्न नि भावनामय ज्ञान। यदि आफू ध्यान बस्दाखेरि वा भावना गर्दाखेरि जुन आफूलाई अनुभव हुन्छ नि, चाहे संवेदनाको होस्, चाहे अरू अरूको आनापान सतिको होस् वा अरू धेरै ध्यान छन्, त्यो ध्यानको जुन अनुभव हुन्छ, त्यो अनुभव भनेको आफ्नो ज्ञान हो।
यो अरूको ज्ञान होइन। यो धर्म देशना गर्नुभएको प्रवचकको ज्ञान होइन थियो, ध्यान गुरुको पनि होइन थियो, सहायकाचार्यको पनि होइन थियो, त्यो भन्ते गुरु आमाको पनि ज्ञान होइन, त्यो आफ्नै ज्ञान। भावनामय ज्ञान भनेको अरूको होइन, आफ्नै ज्ञान। बुझ्नुभयो? अब बुझौँ भावना भनेको के। भावना भनेको आफूले, हैन, अवबोध गरेको, आफूले बोध गरेको, आफूले अनुभव गरेको जुन छन् त्यसलाई भाविता गर्ने, त्यसलाई भाविता गर्ने। म बिस्तारै त्यो प्रवचन गरेको कारणले टाइम त धेरै गइरहेछ, हैन? कतिसम्म, हैन, यो व्याख्या गर्न अवस्था पाउँछ थाहा छैन मलाई, हैन? बिस्तारै जाउँ अब। ल, अब भावना भनेको शब्दलाई म, हैन, व्याख्या गरेको मात्र हो, हैन? अनि यो भावना, मैले भावना धेरै छन्, मैले भावना गर्ने तरिका सिकाएको छैन अहिले है। यो खालि तपाईहरूलाई ज्ञान मात्र दिएको हो। भावना गर्ने तरिका त अलगै छन्, त्यो ध्यान गुरुहरूबाट लिनुपर्छ, कर्मस्थानी लिनुपर्छ। त्यो पनि पछि हामी बिस्तारै छलफल गरौँ अर्को अवस्थामा पायो भने। अनि अर्को हामी बिस्तारै जाउँ कि यो ध्यान बस्दाखेरि मैले भनेको छ नि, चार प्रकारले यो ध्यान बस्न सक्छ है। चार तरिकाले के कसरी ध्यान बस्ने? सूत्रमा आएको अनुसार गच्छन्तो वा गच्छन्तो मे पजानाति, ठितो वा ठितो मेति पजानाति, निसिन्नो वा निसिन्नो मेति पजानाति, सयानो वा सयानो मेति पजानाति। के भनेको त यो? गच्छन्तो वा गच्छामीति पजानाति, जाँदाखेरि म गइरहेको छ भनेर होसपूर्वकले जाने, जानेर बुझेर जाने। जाँदाखेरि पनि के गर्नु पर्यो? होसपूर्वक जाने, जानेर बुझेर। यो ध्यानको मामलामा भगवान बुद्धले यो धेरै ठाउँमा भाविता गरेको शब्द दुईटा छ, यो कण्ठ गरिराख्नुहोस् है। जानतो पस्सतो, धेरै राम्रो शब्द। के? जानतो पस्सतो, जानतो जानेर, पस्सतो देखेर, आँखाबाट देखेर होइन, प्रज्ञाबाट देखेर, ज्ञानबाट देखेर। जानतो पस्सतो, यो दुईटा शब्दलाई लिएर हामी ध्यान बस्नुपर्छ। ध्यान बस्दाखेरि यो दुईटालाई, हैन, विचार गर्नु पर्यो है। के? एउटा जानतो, जान्नु पर्यो, बुझ्नु पर्यो। अर्को के? पस्सतो, देख्नु पर्यो है, ज्ञानबाट देख्नु पर्यो, प्रज्ञाबाट देख्नु पर्यो। अनि कसरी जानतो पस्सतो भनेको कहाँ भाविता गर्ने? जाँदाखेरि पनि, हैन, जाँदाखेरि पनि बुझेर देखेर, हैन, जानु पर्यो, होस राखेर। अनि अर्को, जाँदाखेरि पनि त्यस्तो हो, बस्दाखेरि पनि त्यस्तो हो, अनि सुत्ने बेला पनि त्यस्तो हो, सङ्क्रमण गर्ने बेला पनि त्यस्तो हो। यो चारै ठाउँमा हामीले होस राख्नु पर्यो, चारै ठाउँमा होस राख्नुपर्छ। त्यो बसेर ध्यान बस्न अवस्था मात्र होइन। यदि बसेर ध्यान बस्ने मात्र अभ्यास गरेको छ भन्दाखेरि त्यो बस्ने अवस्थामा मात्र समाधि हुन्छ। त्यो बेला ध्यान हुन्छ, अनि उठेको बेला ध्यान हुन्छ कि हुँदैन? उठेको बेला ध्यान छ कि छैन आफूमा?
अनि संक्रमण गर्ने बेलामा आफूमा होस छ कि छैन? खालि त्यो बसेको बेलामा मात्र ध्यान बस्ने हो, त्यो बसेको बेलामा मात्र आनापान जुनसुकै काम गर्दाखेरि पनि त्यहाँ के हुनु पर्यो? कुशललाई भाविता गर्नु काम गर्नु पर्यो। तर हामी यो भाविता गर्दाखेरि जहिले पनि हामीलाई बाधा गर्न आउँछ, बाधा आउँछ है, जहिले पनि बाधा आउँछ। राम्रो काम गर्यो भने बाधा आउँछ है। हाम्रो परिवारमा पनि त्यस्तो छ, बिहारमा पनि त्यस्तो हो। जुन व्यक्ति, जुन भन्ते वा गुरुआमाले राम्रो काम गर्नु भने चारै दिशाबाट बाधा आउँछ। घरमा पनि त्यस्तो हुन्छ, टोलमा पनि त्यस्तो हुन्छ, सङ्घ संस्थामा पनि त्यस्तो हुन्छ, हैन? राम्रो काम गर्न अवस्थामा चारै दिशाबाट हामीलाई बाधा आउँछ। त्यस्तै नै ध्यान भावना गर्ने बेलामा पनि हामीलाई चारै दिशाबाट बाधा आउँछ, शत्रु आउँछ। त्यो शत्रु, त्यो बाधा गर्ने व्यक्ति पाँचजना छ। कतिजना छन्? पाँचजना छन्। चाहे बसेर ध्यान बसेको अवस्थामा होस्, चाहे उठेर ध्यान बसेको अवस्थामा होस्, चाहे हिँडेर ध्यान बसेको अवस्थामा होस्, चाहे सुतेर ध्यान बसेको अवस्थामा होस्, जुनसुकै अवस्थामा ध्यान बस्दाखेरि हामीलाई बाधा गर्न पाँचजना शत्रु छ। त्यो पाँचजना शत्रुलाई के भन्छ? पञ्च नीवरण भन्छ। के भन्छन्? पञ्च नीवरण। ध्यानलाई बाधा गर्न आउने शत्रुहरू जुनसुकै अवस्थामा पनि उनीहरू आउँछ। को को हो? कामछन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च कुक्कुच्च, विचिकिच्छा। पाँचजना शत्रुहरू छन्। ध्यानलाई बाधा गर्ने शत्रुहरू, भावनालाई नष्ट, विनष्ट, विनाश गर्ने शत्रुहरू। है, ध्यान बस्ने कसरी भनेर मैले अहिले भनेको छैन है, यो त पछिको कुरा है। अहिले यो पहिले बुझौँ है, ध्यान बस्दाखेरि हामीलाई यस्तो यस्तो बाधा आउँछ, हैन? को को आउँछ भनेको? काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च कुक्कुच्च, विचिकिच्छा। यो पाँचजनाको छोटकरीमा हामी, हैन, बुझौँ। काम छन्द भनेको कामप्रति हुने आसक्ति, काम वस्तुप्रति हुने आसक्ति। के त काम वस्तु भनेको? रूप, शब्द, गन्ध, रस, स्पर्श। यो के के? चक्षु, सोत, घान, जिह्वा, काय, अभ्यन्तरिक आयतनलाई बाहिरबाट आउने पञ्च आरम्भण, यो पञ्चकाम वस्तु भन्छ। के के? रूप, शब्द, गन्ध, रस, स्पर्श। यो त, हैन, बिहान उठेको बेलादेखि राति निन्द्रा, हैन, सुत्ने बेलासम्मै हरेक क्षण क्षणमा यो आउँछ। आउँदैन? आउँछ है, आइरहन्छन् है। जुनसुकै ध्यान बसेको पनि आउँछ, यो आइरहन्छ। के? रूप, शब्द, गन्ध, रस, स्पर्श, यो पाँचवटा आउँछ। अनि यो पाँचवटा आउँदाखेरि आफूले चित्त बुझेको रूप देख्दाखेरि, आफूले चित्त बुझेको शब्द सुन्न अवस्था पायो भने, आफूलाई चित्त बुझेको खाना पिउन पायो भने, आफूलाई चित्त बुझेको स्पर्श पायो भने के हुन्छ? मक्ख हुन्छ, खुसी हुन्छ, सन्तोष हुन्छ। अनि सन्तोष भएर खुसी भएर त्यो पञ्चकाम वस्तुप्रति के हुन्छ? टाँस्न जान्छ, भुल्न जान्छ। जस्तै यो गमले टाँसेको जस्तै हुन्छ। गमको स्वभाव कस्तो? टाँस्ने हो है गम। त्यस्तै नै हैन, हाम्रो मन त सफा छ नि, मन त शुद्ध छ, मन त पवित्र छ। तर शुद्ध भएको मन, पवित्र भएको मन के हुन्छ? त्यो बाहिरबाट आरम्भण आएर यो मनलाई सधैँ के हुन्छ? अशुद्ध पार्छ। बुझ्नुभयो? त्यस कारणले ध्यान बस्ने भनेको के त? भावना बस्ने भनेको के त? यो हेर्ने हो। तपाईँ जुनसुकै ध्यान बस्छौँ, आनापान सतिबाट सुरु गरौँ। आनापान सति मात्र आश्वास प्रश्वास, आश्वास प्रश्वास गरेर घन्टाौँ घन्टा बस्न सक्छ? तपाईँहरू बस्न सक्छ? आनापान सतिमा 1 घन्टा बस्न सक्छ? बस्न सक्छ कि सक्दैन? 5 मिनटमा पनि बस्न सक्दैन। 1-2 मिनेट आँखा चिम्लेर आसनमा बसेपछि हाम्रो मन कहाँ जान्छ? कहाँ जान्छ? 2-3 मिनट पनि यो मन आनापान सतिमा रहँदैन, हैन? ध्यान धेरै अभ्यास भएको भए हुन्छ, तर हामी सुरुवात गर्ने यो तपाईँहरूलाई यो देशना गरेको होइन, ध्यान बसेको व्यक्तिहरूलाई होइन, हैन? अनि 2-3 मिनेट, 5 मिनेट ध्यान बस्दाखेरि मन यताउता जान्छ। यताउता जाने भने कहाँ जाने हो? ल, मैले प्रश्न सोध्छु, कहाँ जाने हो? ल, ध्यान बस्दाखेरि हाम्रो मन कहाँ जाने हो? यताउता भनेको कहाँ हो? बाहिर जान्छ भन्छ। बाहिर जाने भनेको कहाँ हो? ल भन्नुहोस्, माइक अन गरेर भन्नुहोस् मलाई, कहाँ जाने हो? ध्यान बस्दाखेरि हाम्रो चित्त वशमा छैन, एकाग्रता छैन, समाधिगत छैन, मन, हैन, यताउता जान्छ भन्छ, मन बाहिर जान्छ भन्छ। पहिले बुझ्नु पर्ने, मन बाहिर जान्छ भने कहाँ जाने हो? ल भन्नुहोस्, कहाँ जाने? कोही भनेकै छैन। माइक अन गर्नुहोस्। ल, एकजना माइक अन हात उठाएर भन्नु, हाम्रो मन कहाँ जाने हो? खालि त्यो पनि भन्न मात्र जान्छ है, बाहिर जान्छ भन्न मात्र आउँछ। मन, हैन, मन एक ठाउँमा छैन। आनापानसति जति बसे पनि मन एउटा ठाउँमै छैन, मन जहिले पनि बाहिर जान्छ। ए बाबा, बाहिर जाने भनेको कहाँ हो? कहाँ जाने? कहाँ गएको हाम्रो मन? है? ल, यो मेसेज आइरहेछ।
वन्दना भन्ते।
मन हुन्छ त्यहाँ जान्छ।
मन चाहिँ नि पास्टमा जान्छ, फ्युचरमा जान्छ।
मैले यो भनेको सुनिरहेछ कि कोही? मैले त कोही पनि देखेको छैन, सबैको भिडियो अफ भइरहेछ।
ल अघि ल मन मात्र होइन, हैन, हाम्रो के नेट पनि यताउता जान्छ है। ल अब मैले यो प्रश्न सोधेको हाम्रो मन बाहिर जान्छ भनेको यो अर्थ बुझ्नु पर्यो है। ध्यान बस्दाखेरि मन बाहिर जान्छ भनेको यो व्यवहारिक शब्द हो हैन, हामी व्यवहारिकमा भाविता गर्ने शब्द मात्र हो। मन बाहिर जान्छ, मन यता जान्छ, मन उता जान्छ हैन। तर हेर्दाखेरि मन जाने कहाँ? रूप सँगसँगै जाने। मन जाने भनेको कहाँ? बाहिर जाने भनेको कहाँ? रूपमा जाने हो, शब्दमा जाने हो, गन्ध सुगन्धमा जाने हो, रसमा जाने हो, स्पर्शमा जाने हो, अरू ठाउँमा होइन। हाम्रो मन जाने कहाँ? त्यहाँ हो। ल धेरै समय छैन है, धेरै यो मलाई त 1 घन्टा मात्र दिएको हो। ल टाइम छ कि छैन? गुरुमाहरू छन् है, अलिकति टाइम लिएर भन्ने हो कि? खोइ कहाँ गयो हामीहरू गुरुआमाहरू?
भन्ते, भन्ते।
हजुर।
भोलि पनि कोही पनि छैन, भोलि हामी फेरि कन्टिन्यू गर्छौँ, हुन्छ भन्ते? भोलिलाई मैले कसैलाई पनि प्राप्त दिएको छैन भन्ते। यहाँ उपासिकाहरूले पनि रिक्वेस्ट पठाउनु भएको छ, फेरि भन्ते नै आउनु पर्यो अरे भनेर। बरु भोलि कन्टिन्यू गर्छु भन्ते। हुन्छ भन्ते।
ल अब ल त्यसो भए
हजुर भन्ते।
ल आज 1 घन्टा त गइसक्यो होइन। मैले बिस्तारै यो प्रवचन गरेको हो, यो ध्यान भावनाको विषय हुनाले अरू प्रवचन जस्तो होइन, होइन, बिस्तारै गर्नुपर्ने। त्यस कारणले हामी ध्यान बस्दाखेरि हामीलाई बाधा गर्ने आउने 5 जना शत्रुहरू छन्। अहिले त्यति बुझौँ। को काम छन्द भनेको काम वस्तुप्रति आसक्ति हुने। जुन अवस्थामा हाम्रो मन रूप सँगसँग गयो भने, शब्द, गन्ध, सुगन्ध, रस, स्पर्शमा गयो भने त्यो काम छन्द हो। त्यो काम छन्दले हाम्रो ध्यान भावनालाई बाधा गर्छ। त्यो भावनाको शत्रु हो। अर्को एकजनाको व्यापाद हो। व्यापाद भनेको के भन्दाखेरि हैन, क्रोध हो, द्वेष हो। द्वेषको स्वभाव कस्तो भन्दाखेरि आफूलाई चाहिएको, आफूलाई मन परेको, आफूलाई चित्त बुझेको, आफूलाई इच्छा आकांक्षा गरेको वा आफूले प्रार्थना गरेको जुन छन् त्यो आफूलाई हैन नपायो भने त्यसमाथि के हुन्छ? द्वेष हुन्छ, आक्रोशित हुन्छ। है। ल अनि यो के भन्दाखेरि व्यापाद। अनि थीनमिद्ध भनेको आलस्य स्वभाव। धर्म गर्नको लागि, पुण्य गर्नको लागि, प्रवचन सुन्नको लागि, दान दिनको लागि, शील पालन गर्नको लागि, ध्यान भावना गर्नको लागि आलस्य स्वभाव, अल्छीपन स्वभाव है। शब्द मात्र बुझौँ आज। अनि उद्धच्च कुक्कुच्च भनेको के भन्दाखेरि उद्धच्च कुक्कुच्च भनेको मन चञ्चल हुने स्वभाव, आकुल व्याकुल हुने स्वभाव, स्थिर नहुने स्वभाव, समाधिगत नहुने स्वभाव, एकाग्रता नहुने स्वभाव, त्यसलाई के भन्छ? उद्धच्च कुक्कुच्च। अर्को अर्थ के भन्दाखेरि उद्धच्च कुक्कुच्च भनेको हैन पश्चाताप हुने स्वभाव। आफूले गरेको गलत हो त्यो सम्झेर पश्चाताप हुन्छ हैन। अनि अर्को विचिकिच्छा। विचिकिच्छा भनेको शङ्का उपशङ्का। आफूले जुन धर्मकर्म गरेको छ त्यो माथि शङ्का उपशङ्का गर्ने, आफूले जुन ध्यान भावना बसेको छ त्यो माथि शङ्का उपशङ्का गर्ने, आफूले जुन हैन कुशल कार्य गर्छ त्यो माथि गर्ने शङ्का उपशङ्का। यो शङ्का उपशङ्का राखेर के पनि कुशल कार्य गर्न सक्दैन, ध्यान पनि बस्न सक्दैन, भावना पनि गर्न सक्दैन, दान दिन पनि सक्दैन, हैन, शील पालन पनि गर्न सक्दैन, प्रवचन पनि सुन्न सक्दैन, पाठ पनि गर्न सक्दैन, बुद्ध पूजा पनि गर्न सक्दैन, हैन। हामीमा यो विचिकिच्छा छ भन्दाखेरि कुनै पनि कुशल कार्य सही तरिकाले गर्न सक्दैन। धेरै ठुलो बाधा हो यो। त्यसकारणले ध्यानलाई हामीलाई बाधा गर्ने शत्रुहरू हैन कतिजना छन्? 5 जना छन्। त्यो 5 जनालाई के भन्छ? पञ्च नीवरण भन्छ। ल, यो पञ्च नीवरण ध्यान बस्दाखेरि यो पञ्च नीवरणले कतिसम्म हामीलाई बाधा गर्छ? यो पञ्च नीवरण भनेको के हो? यो पञ्च नीवरण कसरी उत्पन्न हुन्छ? यो पञ्च नीवरणलाई कसरी प्रहार गर्ने? र भोलि यो धर्म देशना हामी सुनौँ है। ल, आजको लागि यति नै। ल, सबैले साधुकार भन्नुहोस्।
साधु, साधु। भन्तेले आज हाम्रो निमन्त्रणालाई स्वीकार्नु भए एकदमै अति आवश्यक, जति सुने पनि नपुग्ने भन्ते, तर के गर्नु, टाइमले नभ्याउने। यहाँ उपासक उपासिकाहरूले फेरि भोलिलाई पनि निमन्त्रणा गर्नुभएको छ भन्ते। है भन्ते, यहीँबाट प्रार्थना गर्दैछु भन्ते। कति मेसेज आएको छ भन्ते, बत्ती गएर त्यो मेसेज सबै बत्ती भयो। कसैको श्रद्धा अनुसार धर्म पूजा गर्नुभएको छ। अनि हामीले र मंगलदेवी आफैले भन्तेलाई धर्म पूजा गर्नुहुनेछ। अब भन्ते हामी चाहिँ अब अर्को प्रोग्राम सुरु गर्छ है त भन्ते। अब भन्तेलाई एकचोटि हामी सबैले तीनचोटि वन्दना गरौँ त। भन्ते वन्दना।
ल, साधु, साधु। ल, सबैलाई निरोगी होस्, कल्याण होस्, सुखी शान्त लाभ होस्। आजकल धेरै हामी कोरोनाबाट भयभीति भइरहेको छन् है। त्यसकारणले त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्, आयु आरोग्य सुख शान्त प्राप्त होस्। जुन यो कोरोना रोगबाट पनि हामी धर्मको प्रभावले बच्न सकोस्, सबैको जीवन कल्याण होस् भन्ने कामना गर्दै सबैलाई म आशीर्वाद दिन्छु। सबैले प्रार्थना गर्छु। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु।
ल, भोलि पनि निमन्त्रणा आएको छ, त्यस कारणले भोलि पनि भेटौँला। तर मलाई त्यो एउटा समस्या छ, नेपालीबाट धेरै राम्रोसित के प्रवचन दिन सक्दैन, नेवारीबाट एकदम सक्छ होइन, अनि नेपालीबाट अलिकति गाह्रो छ, किनकि म सानो बेलादेखि श्रीलङ्कामा बसेर आएको कारणले अलिकति त्यो भाषाको समस्या छ। तर मैले जति सक्छ त्यति होइन बिस्तारै नेपालीबाट प्रवचन त गरेको छ, सबैले बुझ्छ होइन?
बुझ्छ।
बुझ्छ होइन? ल, बुझ्छ भने
आज सुन्ने पनि धेरै उपासक उपासिकाहरू आउनु भएको छ, धेरै खुसी हुनुभएको छ। त्यही भएर बिस्तारै भए पनि हुन्छ भन्ते, नेपालीमा बुझिन्छ भन्ते।
ल, त्यसो भए फेरि भोलि भेटौँला है। ल, साधु।
गुरुमा, अब हाम्रो यो कार्यक्रम अनुसार श्रद्धेय ज्ञानवती गुरुमालाई म प्रार्थना गर्दैछौँ।
गुरुमा, अब ध्यानको लागि श्रद्धेय ज्ञानवती गुरुमा निमन्त्रणा गर्दैछु गुरुमा। गुरुमा आउनुभयो। गुरुमालाई एकचोटि हामी सबैले वन्दना गरौँ। गुरुमा वन्दना।
सबैजना सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, सबैजना भयरहित रहोस्। चस्माको जरुरत छैन, तसर्थ चस्मा फुकाल्नुहोस्। अनि नि आफ्नो मनलाई कहाँ राख्ने? सासमा, हैन? अनि सासमा राख्यो भने हामीले मनको एकाग्रता वृद्धि हुन्छ कि। मन भनेको पनि काम नदिकन त्यो बस्दैन कि एक ठाउँमा। काम दिएन भने कोही पनि बस्दैन हो, त्यस्तै हो। मनलाई काम दिएन भने कहाँ बस्छ हो? त्यसैले हामीले मनलाई एउटा काम चाहिँ दिनुपर्छ। काम के त? उसलाई दिने काम के भनेदेखि सासभित्र आएको छ भने सासभित्र आएको छ भनेर मनले चाल पाउने, सास बाहिर गएको छ भने सास बाहिर गएको छ भनेर मनैले चाल पाउने, है त? मनलाई त्यही काममा लगाउनुहोस्। सास भित्र आइराखेको छ, सास बाहिर गइराखेको छ, सास भित्र आइराखेको छ, सास बाहिर गइराखेको छ। मैले जस्तै बोल्नु पर्दैन, मनले पनि बोल्नु पर्दैन, तर त्यो सास भित्र आएको र गएको जुन प्रक्रिया छ नि, हो त्यहाँ मन राख्ने। अनि मनलाई भने प्रत्येक सासमा एकदमै राख्नुपर्छ। प्रत्येक सासमा मनलाई राम्रो राखेन भने त्यो सास भित्र आएको बाहिर गएका हामी चाल पाउँदैनौँ। त्यसैले त्यस्तो नजानको लागि हामी चाहिँ के हुनुपर्छ? एकदम होसियार, गेट पाले जस्तो एकदम अलर्ट भएर होइन, एकदम होसियारी साथ चाहिँ बस्नुपर्छ है। मन सासमा छ, जाँच्नुपर्छ है आफूले आफूलाई नै। मन कतै त डुल्न गएको छैन। यदि डुल्न गयो बाँकी कुरामा पऱ्यो भने छिट्टै त्यो मनलाई फर्काएर फेरि सासैमा राख्ने। हामी त थोरै समयको लागि मात्र ध्यान बस्दैछौँ, त्यसैले मनलाई अन्यत्र नलगाउने। के सास नाकको दुवै प्वालबाट आइराखेको छ या यताबाट या दायाँबाट या बायाँबाट, त्यो पनि हेर्नुहोस् त। त्यो भित्र आउने सास नाकको दुवै प्वालबाट आएको छ कि दायाँ वा बायाँबाट? त्यस्तै सास बाहिर जाँदा दुई दुई प्वालबाट गएको छ कि वा एउटाबाट? हेर्नुहोस् त मनले। त्यो भित्र आउने सास नि कस्तो छ? के भित्र आइराखेको सास लामो छ? जुन नाकको प्वालबाट आइराखेको सास छ भित्र आउँदा लामो छ कि छोटो छ?
त्यस्तै सास बाहिर जाँदा लामो छ कि छोटो छ, त्यो पनि बुझ्नुहोस् त, त्यो पनि याद गर्नुहोस् त। मनलाई त्यो समेत हेराउनुहोस्। त्यसैले मनलाई नाकको दुई पालमा एकदमै तास्नुपर्छ है। कहिले हामीले मनलाई दिएको काम नै नाकको पार्ट हो, त्यो पनि नाकका दुई पाल। सास भित्र आउँदा नि प्रत्येक सासले कहीँ पनि नछोइकन जाँदै जान्न। सास भित्र आउँदा होस् या सास बाहिर जाँदा होस्, नाकको कुनै पार्टमा छुन्छ, या त नाकको भित्तामा छुन्छ, या त ओठको माथिल्लो भाग, या त नाकको टुप्पोमा, कहीँ न कहीँ त्यो हावाले छुन्छ। अब त्यो छोएको ठाउँमा पनि मन राख्नुपर्छ है त। सास भित्र जाँदाखेरि पनि छोएको हुन्छ, बाहिर जाँदाखेरि पनि छोएको हुन्छ। अब नि त्यो छुने ठाउँमा कस्तो महसुस गर्नुभयो? त्यो सासले छुँदा त्यहाँनिर हामी अनुभव गर्छौँ, त्यहाँ चिसो अनुभव छ, अनुभव सास छ, कडा छ, सुकिएको छ, भिजिएको छ, कस्तो छ त्यो सास? छोएको ठाउँमा जब हामी मन राख्छौँ नि, हो, अनि हामीले मन एकदमै विचित्र छ। यसलाई राम्रो काममा लगाउन सके एकदमै राम्रो हुन्छ। आफ्नो लागि, अरूको लागि हामी राम्रो काम गर्न सक्छौँ। आफैलाई कल्याण हुन्छ, अरूलाई समेत हामीले कल्याण गर्न सकिन्छ। जब हामी आफ्नो मनलाई देख्दैनौँ, मन नराम्रोतिर गइराखेको हामीलाई यादै हुँदैन, यसले गर्दा अरूको लागि हानि गर्छौँ अनि परिणाम स्वरूप आफ्नै समेत हानि हुन्छ। तसर्थ मनलाई राम्रो पार्नु एकदमै आवश्यक छ। अनि मन त देखिन्न नि, अस्ति पनि भन्दै आएको है, मन त काममा लगायौँ भने, हामीले एक ठाउँमा राख्यो भने बिस्तारै देखिन जान्छ। अनि मनलाई एक ठाउँमा राख्नु भनेकै कुन विषयमा राख्ने रे? पहिला सास है त। अनि जसको पेटमा हेर्ने बानी छ उहाँहरूले मनलाई पेटमा राख्नु भए पनि हुन्छ। पेटमा हेर्नेहरूले थाहा छ नि काम है, पेट फुलेदेखि सुकेसम्म, सुकेदेखि फुलेसम्म एकदम निरन्तर निरन्तर रूपमा मनलाई हाल्नुपर्छ। जसरी सासमा सास पनि प्रत्येक पहिलो सास र दोस्रो सासमा पक्कै फरक हुन्छ है। अनि यो फरकलाई हेर्न पनि हामी एकदमै आफ्नो मनलाई त्यहाँ त्यही ठाउँमा हामीले एकदमै दृढताका साथ राख्नुपर्छ। जब यसलाई हामी यो निरन्तरतालाई बढाउन सक्छौँ तब तब नै एकाग्रता बढ्ने हो। जब एकाग्रता बढ्छ तब हामी विभिन्न प्रकारका अनुभव न त्यहाँ हुने प्रतिक्रियाहरू हामी चाहिँ अनुभव गर्छौँ। जब यस्ता अनुभव बढी हुँदै जान्छ अनि त्यो बेला मन वर्तमान क्षणमा बसेको हुन्छ नि, त्यो अतीतका कुरा हामी याद गर्दैनौँ ध्यान बस्दा, पछि आउने कुरा पनि याद गर्दैनौँ। त्यसैले त मन हामी बाहिर नपठाउँ भनेको है। हाम्रो दुःखको मूल कारण नै या त मनलाई अतीतमा हामी पठाउँछौँ या त मनलाई अनागत भविष्यमा पठाउँछौँ। तर ध्यान बस्नु भनेको मनलाई वर्तमानमा राख्नु हो। जब मन वर्तमान राख्छ नि तब के हुन्छ त? एकदम शान्त हुन्छ, एकदम शान्ति आउँछ, आफू पनि सुधार हुन्छ। मन त सासमा छ नि, खास त हाम्रो समय अनुसार 6:35 हुनै लाग्यो। सबैजनाले आँखा खोल्नुहोला। साधु साधु साधु। अनि हामी सबैले ध्यानको अन्तमा सबैलाई आफू, आफ्नो परिवार, आफ्ना इष्टमित्र अनि आफ्ना छरछिमेकी, आफ्नो वडाका अनि आफ्नो क्षेत्रका, आफ्नो देशका, विश्वका सबै यो भय युक्त भइरहेको छ। अनि हामी सबैको मैत्री भावनाले हाम्रो जुन पुण्यको यो क्षणले सबैलाई हामी के गरौँ त? पठाउँ, ताकि यो जुन अहिलेको कोरोना छ यसको जुन चाहिँ भाइब्सहरू छन् तिनीहरू हाम्रो सकारात्मक जुन मैत्रीको भाइब्सले त्यसलाई के गरोस् त? पन्छाएर पठाउन सकोस्। यसको लागि हामी सबैको यस्ता भाइब्सलाई एकसाथ पठाएर हामी चाहिँ यो छिटोभन्दा छिटो जाओस् भनेर कामना पनि गरौँ। हस् त, हामी सबैले यस समयमा एकैचोटि गर्यौँ। यसको पुण्यले पनि हामी सबैलाई कल्याण रहोस्, सुरक्षित रहोस्, राम्रो रहोस्। साधु साधु साधु।
आज पनि हामीलाई श्रद्धेय ज्ञानवती गुरुमा
आज पनि हाम्रो ठिक छ, ठिक छ। धर्मीले
हुन्छ। के हो, के हो? फेरि भयो। गुरुमा सुनिन्छ?
एउटा सुनिन्छ, एउटा पनम
हुन्छ गुरुमा।
छ नि, आज छ नि हाम्रो मदन कृष्ण दाईलाई।